नेपाली लोकगीत, लोक साहित्य र लोक संस्कृतिको सङ्गम सुसेली आज हामीसँग अतिथि कलाकार हुनुहुन्छ वरिष्ठ लोकगायक, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान ललितपुरका संस्थापक र वर्तमान अध्यक्ष मिठाराम केसीज्यूसँग। हजुर नमस्कार,
नमस्कार हजुर,
यहाँलाई स्वागत छ।
धन्यवाद यहाँलाई।
धेरै मान्छेले बिर्सन्छन्, धेरै मान्छेले माया मार्छन्, यहाँले यसरी सम्झिदिनु भएको छ, माया गर्नुभएको छ, आशीर्वाद पाउन सकेका छौँ, निमन्त्रणालाई स्वीकारी हामीले चाहेको बखत आइदिएर संस्कृति र लोक साहित्यका कुरा सुनाइदिनुहुन्छ। यहाँप्रति प्रथममै सुरुमै हामी आभारी छौँ, अनुग्रहित छौँ, यो आशीर्वाद पाइरहौँ अपेक्षा राख्छौँ।
यहाँलाई धन्यवाद। म पनि आभारी छु, यहाँहरूप्रति अनुग्रही रहिरहनेछु। मलाई बेला बेलामा यहाँले निम्त्याउनुहुन्छ, रेडियोमा आफ्ना केही कुराहरू राख्ने अवसर दिनुहुन्छ, त्यसको लागि यहाँलाई धन्यवाद।
लाग्छ धेरै अभिभावक पाएका छौँ, त्यहीमध्ये यहाँ हुनुहुन्छ। अरू ज्यानमा आराम कुशल छ, ठिक छ?
सन्चै छ।
जानेदेखि आफूलाई चिनेदेखि आफूलाई थाहा भएदेखि नै यो कृत्यमा लाग्नुभयो। अचेल अरू कुनै गीतिको शैली लिएर आउँदै हुनुहुन्छ?
अघिल्लो अब अलि सोचिसकेको छैन, ल्याउनु पर्छ। एउटा कलाकार, एउटा सर्जकले एकपछि अर्को आफ्ना कार्यक्रमहरू, आफ्ना कोसेलीहरू ल्याउने त त्यो स्वाभाविकै छ र अहिले तत्कालै मैले सोचेको छैन र केही समय पछाडि पक्कै आउँछ।
कसरी सिर्जिन्छन् अथवा कसरी सङ्कलित हुन्छन्?
गीत लेख्ने कुरो, सिर्जना गर्ने कुरो, कतिपय कुरा अलि फुर्सद हुँदा अनि गीत लेखिरहने मान्छेलाई केही कल्पना गर्दा होइन, अनि अरू मलाई चाहिँ विशेष गरिकन भन्दाखेरि समाजमा घटेका घटनाहरू, समाजमा केही परि आउँदाखेरि समाज विचलित, तलबितल, समाज कतै अर्को बाटोतिर, अगली गलत बाटोतिर, अमोढ समाजका घुम्तीहरू, समाजले घुम्तीहरू अलि परिवर्तन गर्दै गएका बेला, समयले घुम्तीहरू परिवर्तन गर्न थालेको बेला अनि ती घुम्तीहरूलाई सम्झिन्छु र त्यो घुम्तीहरूमा केही दुर्घटनाहरू हुन सक्छन् होलान् भन्ने लाग्छ र म भइसकेपछि वा हुन सक्ने कुरालाई लिएर अनि गीत सृजना गर्न थाल्छु।
आफ्नै जीवनका गीत चाहिँ छन् कि छैनन्? आफैलाई चाहिँ लेखिन्छ कि लेखिँदैन? नरु न्याउली भन्ने, न्याउली त विरहमा गाउँछ भन्छन्, सायद उसले हाँस्छ कि रुन्छ हामी मान्छेले नजानौँला। यो नरु न्याउली गीत लेख्नुभयो। त्यसदेखि जब नेपालमा संविधान सभाबाट संविधान बन्ने पेरिफेरीमा आयो र केही विलम्बहरू भए, त्यसबेला नयाँ नेपाल नयाँ संविधानको गीत लेख्नुभयो।
हजुर,
जब 72 सालको भूकम्पले समाजको संरचना तहस नहस भयो, विशेष त 12-14 जिल्लामा, त्यसपछि यहाँले देउसी भैरो मार्फत त्यहाँको दुःख, त्यहाँको अवस्थालाई चित्रित गर्दै घर गाउँ डुल्नुभयो। यस्ता थुप्रै उदाहरण छन्। आफ्नो गीत चाहिँ पर्छ कि पर्दैन?
यथार्थपरक, घटनापरक, सत्यतामा आधारित गीत शब्दहरू कोरिँदाखेरि त्यसलाई शब्द कोर्दा वा सङ्गीत भर्दा वा स्वर भर्दा पक्कै पनि त्यहाँभित्र एउटा भित्रैको मानिसको आफ्नो वा अरूको भावना बोलेको हुन्छ र त्यो भावना बोल्नुपर्छ भन्ने लाग्छ पक्कै पनि। अनि ती गीतहरूलाई प्रस्फुटन गरिरहँदाखेरि, ती शब्दहरूलाई उच्चारण गरिरहँदाखेरि पक्कै पनि मन भकानिँदै आउँछ र आँसु झर्न सक्छ। यो मेरो आफ्नो जीवनसँग मात्रै नहोला, म पनि संसारको यो धरतीको एउटा मान्छे र म जस्तै करोडौँ अरबौँ मान्छेहरूको भावना समेटिएको छ, त्यो समेटिएको हुन्छ र मैले ल्याउँदा त्यस्तो हुन्छ। त्यसैले पक्कै पनि ती भावनाहरू कोट्यौँ मान्छेहरूको भावनाहरू सलबलाइरहँदाखेरि पक्कै पनि मन त अलिकति भक्कानिन्छ नै नि।
यथार्थ परक गीत हुन्छन्, कहिले कहिले त आफ्नै कुरा पनि पर्छन्, आफ्नै भावना पनि पर्छन्।
हजुर हजुर, पर्छन्। जस्तै धेरै त आफ्नै भोगाइहरूसँगै हुन्छन्। मैले भने, मैले भोगिरहँदाखेरि देशले पनि भोग्या हुन्छ, देशका सम्पूर्ण मानवहरूले भोगिरहँदाखेरि म पनि त्यही मानवभित्रको एउटा छेसको मैले पनि त भोगिराखेको हुन्छु, भोगिराखेको हुन्छु। त्यसैले त्यहाँभित्र मेरो भावनाहरू पनि हुन्छन्। जस्तै नरौ न्याउली एउटा फौजी जीवनमा आधारित छ, त्यो फौजी जीवनमा भोगिएकै कुराहरू हुन् ती, काल्पनिक नभइकन यथार्थपरक हो।
बढी चाहिँ गीत गाउने गायक कि सृजनाकार, सङ्कलक?
सुरु मेरो अब गाउने कुरामैबाटै सुरु भएको हो। प्राय गरी आफैले लेखेको गीत गाउन मन लाग्ने, आजसम्म मैले अरूले लेखेको गीत गाएको छैन, त्यसैले गर्दाखेरि बराबरै होला जस्तो लाग्छ।
आफैले लेख्यो भन्नेहरूले चाहिँ मिठारामले बढी रेकर्ड गर्नुभन्दा घर गाउँमा डुलेर गाएका गीत धेरै छन्।
हजुर,
त्यो चाहिँ कति अभियानसँग, राजनीतिक अभियानसँग पनि निकट रहे, त्यसभित्रको सांस्कृतिक पाटोभित्र पनि रहे होला। कति कुरा त छुटे जस्तो लाग्दैन,
हजुर, छुटे जस्तो लाग्छ नि, अब केही कुरा समेट्न सकिएन भन्ने लाग्छ र समेट्नका लागि फेरि जमर्को पनि गर्दै आउँछु होइन।
केही कुरा त समेट्न सकिएन।
केही कुराहरू अलि पछाडि परिसके, हामी धेरै अगाडि आइसकेका छौँ, ती कुराहरू त अब सम्झनामा मात्रै रहन्छन् र त्यसलाई पनि सकेसम्म म गीतमा उतार्न कहिलेकाहीँ रहर लाग्छ, आवश्यक ठान्छु र गर्न कोसिस गर्छु।
देशभरि जिल्ला जिल्लाका प्रतिष्ठानहरू छन् होइन, राष्ट्रिय प्रतिष्ठान भयो, त्यसको स्थापनाकालदेखि नै निरन्तर हुनुहुन्छ।
हजुर,
त्यसो त तपाईँको समकक्षी पुस्ता अथवा अझ अघिल्लो पुस्ताले यहाँलाई एकजना राजनीतिकर्मी भनेर पनि चिन्दछ, अहिले सांस्कृतिक अभियानमा पनि हुनुहुन्छ। धेरै क्षेत्रसँग यहाँ निकट भइरहँदा एउटा मात्रै क्षेत्र समेटिया भए अथवा त्यसमा मात्रै हिँडेको भए अझ थप उचाइ, थप परिचय हुन्थ्यो कि?
कति राम्रो प्रसङ्ग हो नि। धेरै कुराहरूलाई सँगै लिएर अगाडि बढ्छु भन्दाखेरि सम्हाल्न पनि गाह्रो, समेट्न गाह्रो। केही समेटिए केही पछाडि पर्छन्, केही अगाडि बढ्छन्, केही पछाडि पर्छन्, केही गर्न खोज्यो अर्को कुरो छुट्छ। त्यसैले गर्दाखेरि त्यो एउटै धार अर्थात् एउटै बाटो समातेर अगाडि बढ्ने जस्तो पक्कै पनि हुँदो रहेनछ। म आफैलाई अहिले सरको प्रश्न, त्यो प्रसङ्ग जिज्ञासाले मलाई ठ्याक्कै मेरो आफ्नो जीवन र मेरो भोगाइसँग मैले भइरहेको ठ्याक्कै त्यो व्यथा यथार्थ ठ्याक्कै झल्क्यो। होइन भने म कुनै न कुनै धारबाट, एउटै मात्र धारबाट अगाडि बढेको भए पक्कै पनि कलाकारिता क्षेत्रै म सबैभन्दा अगाडि, सामाजिक राजनीतिक अरूभन्दा पनि कलाकार साङ्गीतिक क्षेत्रै हो मेरो। त्यो क्षेत्रलाई मैले नछोडिकन अगाडि बढेको भए पक्कै पनि यति बेलासम्म मैले धेरै कुरो देखाइसक्थेँ होला, धेरै कुराहरू पाइसक्थेँ होला, पक्कै गुमाएकै छु,
सबै क्षेत्रमा सहभागी हुन खोज्दा केही केही कुरा छुटे जस्तो अहिले हामीले सुरुमै भन्यौँ।
छुट्यो।
तर यहाँको नाम जस्तो मिठाराम, यो पण्डितले राखिदिनु भयो आफैले अथवा बाआमाको उपहार हो?
हजुर, होइन, बा आमाले नै राख्नु आयो, आफैले
त्यो नाम जस्तै हजुरको काम। मैले यति भन्न खोजेँ, तपाईँ ललितपुरको एउटा गाउँ विकास समिति भएपछि कि पञ्चायतकालमै हो?
होइन, गाउँ विकास समिति होस्।
गाउँ विकास समिति भएपछि त्यसको अध्यक्ष हुनुभयो, 5 वर्ष त्यो चलाउनु भयो होइन।
हजुर
अब अहिले पनि कुनै न कुनै राजनीतिक पार्टीसँग निकट हुनुहुन्छ होला, त्यसका सांस्कृतिक अभियानमा हुनुहुन्छ होला, गीत पनि गाउनुभएको छ।
हजुर, पक्कै
तर मान्छेमा कति मान्छे तिता हुन्छन्, कित्ता छुट्याउने, तेरो मेरो गर्ने, तर तपाईँ सबैसँग मिल्न सक्ने, तपाईँलाई सबैले रुचाउने, यो नाम अनुसारको काम भएन, त्यस्तो लाग्दैन हजुर?
कोसिस गर्छु नि, त्यो कुरामा कोसिस गरिराखेको छु। कतिपय सफलता प्राप्त पनि हुन्छ, कतिपय कुरामा त्यसै गरी किता छुट्याउने यो राजनीतिक रूपमा यतातिर छ यसको, यो ड्याङको यो ड्याङको भने जस्तो।
यो ड्याङको हो, यो यहाँ ड्याङको, हाम्रोको होइन भने जस्तो तपाईँमा त्यस्तो
अर्को साङ्गीतिक क्षेत्रमा पनि साङ्गीतिक यो लोक दोहोरी गाउने, यो लोकगीत गाउने, हामी आधुनिक गाउने, अर्थात् यो लेख्ने, हामी सङ्गीत गर्ने आदि इत्यादि यस्ता कुरामा कतै कतै भेदभाव भएको पक्कै पनि पाइन्छ। तर ममा चाहिँ म सकेसम्म म पनि, मैले भनिहालेँ, म पनि मान्छे हुँ, यो समाजको एउटा मान्छे, मान्छेभित्र हुने त्यस्ता खालका सोचहरू मसँग नै हुनसक्छ र सकेसम्म म त्यस्ता सोचलाई गलत भन्छु। त्यो गलत सोच चाहिँ मेरा मनबाट अलि अलग राख्न कोसिस गर्छु, गरिराखेको छु।
सधैँ यसरी फुल जस्तै भइदिनु होला, भइरहनु होला, किनभने जसलाई सबैले मन पराउँछन्, भँवरादेखि मान्छेसम्म लाग्छ प्रकृतिले पनि फुल देखेर मुस्काउँदो हो।
धन्यवाद, धन्यवाद। हजुर हजुर,
यहाँको नाम चाहिँ यो कार्य, यो कृति चाहिँ फैलिरहोस्। अब अलिकति निजी जीवनतिर नै जानु मन लागेको। आज हुन त हाम्रो लोकसङ्गीतसँग सन्निकट कार्यक्रम, यहाँको घर त ललितपुर, जन्म ललितपुर हो,
ललितपुर जन्मथलो पनि त्यही हो, ललितपुरको। अब अघि भनिहाल्नु लेले गाविस, साबिकको लेले गाविस, अहिले गोदावरी नगरपालिका वडा नम्बर 6।
जसको एकपटक त्यसको एकचोटि त्यहाँको गाउँ विकास समितिको अध्यक्ष पनि हुनुभयो।
हजुर, जनप्रतिनिधि।
फेरि त्यस्तो मोह त लागेन यहाँलाई? मोह भन्दा नि त्यस्तो आवश्यकता फेरि
मोहभन्दा पनि मैले केही गर्नु थियो, धेरै गर्नु थियो, अब कतिपय मान्छेको त्यहाँ गएर केही कमाउला, केही बनाउला, केही जमाउला भनेर गएका हुन्छन् भने मैले विशुद्ध जनताको सेवा गर्ने, मेरो ठाउँलाई बनाउने, त्यहाँ सुन्दर बनाउने, त्यो ठाउँ कति आवश्यकता छ, त्यहाँ के के का आवश्यकता छन्, ती आवश्यकता परिपूर्ति गर्ने को लागि भनेर गइयो। सोच्दै जाँदा गर्दै जाँदा ती धेरै कुराहरू छुटे, असम्भव हुँदो रहेछ। हाम्रो पालामा त्यति धेरै बजेट पनि हुँदैन थियो, सीमित बजेटमा रहेर गाउँको विकास गर्नु पर्थ्यो। ललितपुरकै एउटा जिल्ला, ललितपुरकै एउटा गाविस भए पनि त्यो ठाउँ अलिकति सुगमभन्दा अलि अलि पर थियो छ। अनि त्यो ठाउँमा सीमित बजेटबाट जनताका आकांक्षाहरू पुरा गर्न र त्यहाँको आवश्यकताहरू पुरा गर्न गाह्रो थियो। ती कुराहरू पुरा गर्न पर्ने कुराले गर्दाखेरि म फेरि पनि मैले एकचोटि मौका पाएँ, ती पहिला छुटेका गर्दै गएका ती निरन्तरताहरू, ती कामहरूलाई फेरि निरन्तरता दिन सक्थेँ कि भन्ने त्यो आशा चाहिँ हुँदो रहेछ। मोह भन्ने कि त्यसलाई के भन्ने होइन, आवश्यकतालाई ठानेर
त्यस्तो आवश्यकता ठान्ने, कहिले कहिले त्यो झिलिक्क आउने होइन, त्यस्तो लाग्ने, तर त्यसरी नै मरिहत्ते गरेर लाग्ने चाहिँ भएन, जाने भएन।
हजुर पक्कै हो, होइन छैन, गरिएन अहिलेसम्म।
किनभने तपाईँले अघि भने जस्तो केही कुरामा त्यस्तो मोह छैन, लोभ छैन।
हजुर
त्यस्तो भएको भए धेरै मान्छेले त राजनीतिमा लाएर धेरै चिज कमाए, नाम कमाउने त सबको होला, दाम पनि कमाए,
कमाए। हजुर होइन, एउटा कुरा के हुन्छ भनेदेखि नाम र दाम दुवै पक्कै एकैचोटि कमाइँदैन। दाम कमाइने हो भने नाम पछाडि पर्छ, नाम कमाउँदाखेरि दाम पछाडि पर्छ, यो स्वाभाविक हो, पक्का हो यो चाहिँ।
तपाईँको नाम मात्रै भयो।
मैले अब भने मेरो नाम
त्यसो भएर न ललितपुरका लेलेका घर घरमा मिठाराम जाँदाखेरि ढिँडो रोटो आँटो पिठो जे पाक्छ पाक्छ, आतिथ्यता छ, आइदियोस् भन्ने छ, बसिदियोस् भन्ने छ, खाइदियोस् भन्ने छ, माया छ।
हजुर छ छ छ
तपाईँ ललितपुरको भन्ने धेरैलाई थाहा नहुन सक्थ्यो, यसपालि थाहा पाउने गरी एउटा गीत बनाउनु भयो ललितपुरी दाई, तपाईँको रेकर्डको पछिल्लो गीत पनि हो।
हजुर।
कस्तो रह्यो, किन त्यसो बनाउनै पर्यो?
अघि भने जस्तै हामीले पहिला छलफल गऱ्यौँ, गर्दै जाँदाखेरि केही छुट्न सक्ने, धेरै कुराहरू छुट्न सक्ने, पछाडि पर्न सक्ने, अनि त्यसका लागि फेरि पनि त्यो ठाउँको आवश्यकता पर्ने, त्यो खालको अवसरको आवश्यकता पर्ने, यी कुराहरू गर्दै जाँदाखेरि त्यो पनि ललितपुरको चिनारी अहिले पछि अर्को आएपछि त्यसलाई भाग एक भनौँ। पहिला त ललितपुरको चिनारी भनेर ल्याएको थिएँ 6 वर्ष, लगभग 6 वर्ष 7 वर्ष अगाडि। त्यहाँबाट सिङ्गो ललितपुरलाई समेट्न अलिअलि मुस्किलै पर्यो। लामो गीत बनाउँदाखेरि नै भद्दा, तर पहिलाको जस्तो दोहोरी गीत बनाउने हो भने पहिला पहिलाको पालामा हो भनेदेखि 21-22 मिनटको एउटा एक पाटो हुन्थ्यो भने त्यहाँ भए अट्थ्यो होला। तर अहिले मिडियाहरूले बजाउँदाखेरि पनि थोरै भएदेखि मान्छेले सुन्दाखेरि पनि सानो चुट्ट मिठो भएदेखि, छोटो भएदेखि, चुट्टो भएदेखि मिठो पनि मान्ने। त्यो कारणले गर्दा 10 मिनट 8 मिनट 9 मिनटमा सिद्ध्याउनु पर्ने भएर सिङ्गो ललितपुर समेट्न सकिनँ। त्यही अभाव खट्किएर पछि फेरि होइन, यस्ता धेरै ऐतिहासिक महत्त्वका ठाउँहरू वस्तुहरू छुटे, त्यसलाई चाहिँ फेरि पनि समेट्नु पर्यो भनेर अर्को बनाउँदाखेरि त्यसको नाम रहन गयो भाग 2, ललितपुरको चिनारी भाग 2 रहन गयो ललितपुरे दाई।
ललितपुरे दाई गीतले त्यही भन्छ। यहाँले चाहिँ ललितपुर अझै चिनिएको छैन, चिनाउनु पर्छ। हुन त यो सङ्घीय राजधानीभित्र छ, जो नेपालको इतिहासमा लामो समयदेखि राजधानीको रूपमा रहेकै छ। ललितपुर के अरे काठमाडौँका उपत्यकाका तीन जिल्ला काठमाडौँ, ललितपुर र भक्तपुर। हामी इलाममा बसेर हेर्दाखेरि, दार्चुलामा बसेर हेर्दाखेरि होइन, बारामा रहेर अथवा सोलुखुम्बुमा बसेर हेर्दा चाहिँ उपत्यकाभित्रका तीन जिल्लालाई के चिनाइरहनु पर्छ र यी त आफै सर्वप्रिय छन्, लोकप्रिय छन्, सबैले जान्दछन्, चिन्दछन् भन्छौँ, भनिन्छ, तर त्यस्तो यथार्थ होइन। धेरै चिज चिन्न बाँकी छ, जान्न बाँकी छ।
हजुर, अब विभिन्न माध्यमबाट चिनाउँदै जानु पर्दाखेरि धेरै कुरा बाँकी छन्। मैले साङ्गीतिक एउटा गीतको माध्यमबाट चिनाउँदाखेरि छोटो रूपमा लगभग सबैतिरका ऐतिहासिक चिजहरू आए भन्ने लाग्छ। तर फेरि गर्दै जाने हो भने भाग 2, भाग 3, भाग 4, भाग 5 पनि सम्म पनि जाने हो भने त्यो विस्तृत ललितपुरलाई चिनाउनका लागि त्यो ललितपुर अघि हजुरले भने जस्तै धेरै ठुलो भाग छ, धेरै ठुलो क्षेत्र चाहिँ नि पहाडी क्षेत्र, जहाँ अब केही वर्ष अगाडिसम्म मोटर यातायातको सुविधा पनि थिएन। अब राजधानी भनेर पक्कै पनि हो, यो अगाडि यो धेरै मान्छेहरूबाट पनि भनेको सुनेको छु। राजधानीको जिल्ला ललितपुर, ए तपाईँ त ललितपुरको हुनुहुँदो रहेछ, सुगम ठाउँको, तपाईँहरू त एकदम सहरिया मान्छे भनेर भन्ने कुरो र कसैले यथार्थ कुरा भन्दाखेरि चाहिँ साँच्चै ललितपुर भनेको यति सजिलो होइन रहेछ। ललितपुर राजधानीभित्रको जिल्ला भएर पनि असाध्यै विकट र दुर्गम रहेछ। ती कुरा पनि भोग्न र देख्न पाइयो भन्ने आवाजहरू पनि सुनिएको छ। तर आम मान्छेलाई चिनाउनु पर्दा, उहाँहरूले भन्न पर्दाखेरि चाहिँ ललितपुर भनेको ललितपुरको जाउलाखेल, लगनखेल, सातदोबाटो आदि इत्यादि, गोदावरी सकेसम्म धेरै गए लेलेसम्म।
रिङ रोडभित्रका क्षेत्र र रिङ रोडलाई छोएका केही क्षेत्र मात्रै,
रिङ रोडभित्रका त चिनाउनै परेन, सबैले घुम्ने बस्ने खाने ठाउँ थलो नै त्यही हो। रिङ रोड बाहिरको पनि केही काठका क्षेत्रलाई छोडेर दुर्गम क्षेत्रहरू अति धेरै विकट थिए र अहिले पनि छन्।
त्यसलाई चिनाउनु पर्छ, त्यसलाई बुझाउनु पर्छ भन्ने ठान्नु भएर यो गीत बनाउनु भयो। अब मलाई लाग्छ हेर्ने गीत पनि हो, जहाँ तपाईँहरूले गीत बनाउँदाखेरि ललितपुरका भित्री सांस्कृतिक सभ्यताका कुरा, त्यहाँको भाषाका कुरा, त्यहाँका पुराना मसिन औजारका कुराहरू पनि, ती चिजहरू पनि राख्नु भएको छ, जसलाई सुप्रसिद्ध रेडियोकर्मी वरिष्ठ साहित्यकार कवि डाक्टर नवराज लम्सालले लोकार्पण गर्नुभयो।
हजुर छ।
ललितपुरका विभिन्न राजनीतिक पार्टीका नेताहरू, त्यहाँका सांसदहरू, कवि साहित्यकारहरूको जमघटमा यो गीत लोकार्पण भयो।
हजुर
र गीतले तपाईँले भन्नुभयो चाहिँ हामीले परबाट दूरबाट हेर्दा चाहिँ उपत्यकाभित्रका तीन जिल्ला भन्ने त सम्भ्रान्त छन्, यी त सुखी छन्, सम्पन्न छन्, जम्मैले चिनेको जानेको, त्यहाँका मान्छे त जम्मै सुविधा सम्पन्न होलान्, कुनै चिजको अभाव छैन भन्ने देखिन्छ। तर अभावहरू पनि छ, सुदूरका ठाउँहरू पनि छन् जहाँ मोटर गाडी अझै सजिलो साथले आउजाउ गर्दैनन् र ललित कला, भाषा, त्यहाँका सारा सम्पदालाई चाहिँ चिनाउनु पर्छ, त्यो आवश्यकता ठान्नुभयो। यस हिसाबले भन्दा त हामी संसार पढ्ने भएछौँ होइन सर, संसार जान्ने भएछौँ। आफैलाई पढ्ने आफैलाई जान्ने चाहिँ कम हुँदो रहेछ। त्यही आफूलाई पनि पढ्नुपर्छ, आफ्ना ठाउँ पनि घुम्नु हेर्नुपर्छ भन्ने हेतुले यो गीत ल्याइयो।
हजुर, पक्कै पनि हो। अब अघि मैले भने जस्तै धेरै मान्छेहरूभित्र त्यो ललितपुरको चिनारी भाग 2 ललितपुरे दाईको लोकार्पण, लोकलाई पस्किने दिनमा वरिष्ठ साहित्यकार मदन पुरस्कार विजेता नवराज लम्साल उहाँ आफ्नै मुखारबिन्दुबाट उहाँले के भन्नुभयो भने ललितपुरलाई चिनाउने जमर्को गर्नुभयो। साँच्चै ललितपुर हामीले सोचे जस्तो होइन रहेछ। म धादिङको मान्छे, धादिङ र ललितपुर त धेरै नजिक हो, उपत्यकाबाट अलिकति बाहिर त हो नि धादिङ, धेरै टाढा होइन। तर मैले पनि ललितपुर भनेको साँच्चै यो चार भन्ज्याङभित्रको सहर मात्रै होला भन्ने सोचेको थिएँ। केही वर्ष अगाडि ललितपुरको गोटीखेल भन्ने ठाउँमा, त्यो महाङ्काल अहिले गाउँपालिका पर्छ, त्यति बेला गोटीखेल गाउँ विकास समिति थियो, त्यहाँ पुग्ने एउटा मौका मिल्यो। त्यो केही कार्यक्रममा जानु हुँदाखेरि तब मैले थाहा पाएँ ललितपुर साँच्चै हामीले सोचे जस्तो होइन रहेछ, देखे जस्तो होइन रहेछ, भोगाई फरक रहेछ भन्ने कुरो मैले थाहा पाएँ। ललितपुर त यस्तो पो रहेछ त। त्यसैले यो गीतको लोकार्पण गर्ने कुरो मलाई आउँदाखेरि मैले सहर्ष स्वीकार गरेर म यहाँ आएँ भन्नुभयो। उहाँप्रति फेरि पनि म आभार व्यक्त गर्न चाहन्छु। मेरै मुखबाट भन्दाखेरि भन्दा पनि उहाँले अरू पर्यटकहरूले, अरू पाहुना अतिथिहरूले त्यहाँको भोगाई भनिदिँदाखेरि अझै अझै राम्रो, अझै सत्य हुँदो रहेछ, हुन्छ होला भन्ने मलाई लागेको छ।
वास्तवमा यो गीत बनाएर, यो दोहोरी गीत लिएर आएर धेरै मान्छेले हेर्लान् अथवा यो बिक्ला, यसबाट पैसा कमाउला भन्दा पनि तपाईँको आफ्नो जन्म जिल्ला, आफ्नो मातृभूमि ललितपुर चिनिनुपर्छ, यसलाई चिन्नुपर्छ, जसको जानकारी राज्यसम्म पनि पुगोस्, नागरिकसम्म पनि पुगोस्, अथवा नेपाल घुम्न आउने परबाट चाहिँ काठमाडौँ वरपर भ्रमण गर्न आउनेहरूलाई जानकारी होस् भन्नका निम्ति नै हो।
मैले अलिक टाढाको कुरा गरेँ। ललितपुरभित्रैबाट राजनीतिक दलका नेताहरू अहिले कोही सांसद होलान्, कोही कुनै ठाउँमा जनप्रतिनिधि होलान्, अर्थात् कोही मै हुँ भन्ने त्यस्ता अब हरेक क्षेत्रका अगुवा मान्छे, आफूलाई अगुवा भन्ने मान्छेहरू, समाजसेवी भनिने मान्छेहरू, मलाई लाग्छ अझै पनि 50% जति मान्छेलाई ललितपुरभित्रैका
ललितपुरकै मान्छेलाई,
जनप्रतिनिधिहरू भइसकेकालाई पनि धेरै मान्छेलाई ललितपुरको सिंगे भूभाग थाहा छैन।
आम मान्छेलाई होइन, नेतृत्वमा पुगेका
आम मान्छेलाई होइन, आमको त कुरो छँदैछ, राज्यभरिका के अरे मतलब विश्वभरिका मान्छेले त अब ललितपुरलाई सबैले केलाउन कहाँ सक्छन् र छन्
हो, मैले भन्नु खोजेको ललितपुरका सर्वसाधारण आम मान्छेलाई होइन कि जनप्रतिनिधिहरूलाई पनि ललितपुरको यथार्थ धेरै जानकारी चाहिँ छैन।
होइन। जनप्रतिनिधि, समाजसेवी, अगुवाहरूलाई पनि थाहा छैन।
किन त्यसो भयो? ललितपुर बत्ती मुनिको अँधेरो भने झैँ दूर गाउँका कुराहरू किन आएनन्?
होइन, एउटा कुरो त मैले अघि भने, यो लगभग 10, 15, 20 वर्ष अगाडिसम्म, 15-20 वर्ष भने धेरै लामो समय होइन नि त, 15 वर्षसम्म अगाडिसम्म ललितपुरका सबै ठाउँमा मोटर बाटो थिएनन्, गाडी पुग्दैनथे, यातायातको सुविधा थिएन, सञ्चारका सुविधा थिएनन्, खानेपानी मोटर के अरे बत्तीका सुविधा थिएनन्। धेरै कुराहरूले अब सुविधा असुविधा भएको ठाउँमा अनि मान्छेहरू अब अलि ठुलाबडा त झन् जाने कुरै भएन, सक्दै सक्दैनन् होइन, कि त हेलिकप्टर लिएर गएर चाहिँ टट्टर बसाउनु पर्यो, अनि होइन भने त अब अलि सुख भोग गर्ने मान्छेहरू त्यहाँ नपुग्नु स्वाभाविकै हो नि त। त्यहाँका जनतालाई पो थाहा हुन्छ त्यहाँको पीडा होइन, त्यहाँको पीडा त्यो जनताले भोगेका हुन्छन्। त्यसैले गर्दा पनि होला अब चाहिँ बाटोको सुविधाहरू, यातायातका सुविधाहरू अलि अलि बढी भएका छन्। त्यसैले मान्छेहरू केही हेरौँ न त, केही सुनेको कुरा, जस्तै अब ललितपुरको चिनारीमा आएका, यो भाग 2मा आएको, 1मा आएको त्यो पर्यटकीय क्षेत्रहरू हेर्नुपर्ने धेरै चाहिँ नि धार्मिक सामाजिक क्षेत्रहरू त्यहाँ देखाइएको छ। तीहरू देख्दा त्यो कुराहरू देख्दाखेरि हेरौँ हेरौँ लाग्दो होला, अब त जान्छन् होला। अब चाहिँ केही मान्छेहरूले अब धेरैले अलि परिचित ललितपुरको बारेमा अलि परिचित हुन्छन् होला भन्ने लाग्छ, नत्र योभन्दा अगाडिका कारणहरू चाहिँ दुर्गम, सबै कुराको सुविधा उपलब्ध नभएको कारणले पनि हो।
म चाहिँ अलिक फटाफट गएर धेरै कुरा सुन्नुपर्छ भन्ने लाग्थ्यो। हामी यो ललितपुरे दाईमा आएर अडियौँ, अडिनु पनि आवश्यक थियो होइन।
हजुर
यहाँको आफ्नो र सुनिता थेगिङको स्वरमा यसका दृश्यहरू पनि छन्, अलिअलि कुरा इलामका छन्, अलिअलि कुरा ललितपुरका छन्।
हजुर
हामीले ललितपुरको दुःख भन्यौँ नि अघि है, दूरमा छन्, पहाड छ, विकट छ, जहाँ वर्षभरि खान पुग्दैन, मान्छेले इच्छा अनुसार लाउन पाएको छैनन्, औषध उपचार गर्ने टाढा जानुपर्छ।
हजुर।
10-20 वर्ष अगाडि, 15 वर्ष अगाडिसम्म त मोटर बाटो थिएन, कतिपय ठाउँलाई सञ्चारले छोएको थिएन, शिक्षाको स्तरका कुरा पनि पछाडि थियो। बल्ल केही विकास भएको छ। यो चाहिँ भौतिक विकासको कुरा भयो। त्यहाँ भएका मूर्त अमूर्त सम्पदा यस्तो भए पनि त त्यहाँसँग त तुलनै गर्न नसकिने भाषा संस्कृति छ, अतुलनीय त्यस्ता सांस्कृतिक सुन्दरताहरूदेखि लिएर प्राकृतिक छटाहरू छन्। के के छन् ललितपुरमा?
ललितपुर एउटा एक हिसाबले जाति भाषाको उसमा चाहिँ तपाईँको धेरै जात जातिहरू जति भाषाभाषीहरूको बसोबास छैन। ललितपुरको सिँगै जिल्लालाई हेर्दाखेरि मुख्य चार जाति, अझ तिनै जातिको बाहुल्यता रहेको हो र त्यसमा अलि छिटपुट रूपमा अब जस्तै अब छेत्री बाहुन भइहाल्यो, नेवार, तामाङ, यी तीन जाति मुख्य बसोबास भएको र अनि अलि पहरी जातिको बसोबास अलिकति बढी छ र अरू जाति, अरू जात जातिहरू, जनजातिहरूको चाहिँ बसोबास एकदमै छिटपुट रूपमा मात्रै, थोरै मात्रै बाहिरबाट।
हजुर, थोरै सङ्ख्यामा। तामाङ, नेवार र छेत्री बाहुन बहुल क्षेत्र हो है, त्यसदेखि लिएर पहरी र अरू जाति चाहिँ छिटपुट छन्, भाषाको हिसाबले त्यो भयो।
हजुर, यो तिनवटा अरू जाति छिटपुट रूपमा भाषाको हिसाबले त्यो हो। सांस्कृतिक हिसाबले त्यहाँको अमूल्य सम्पदाको हिसाबले भन्ने हो भने त सम्पदाको त कुरै नगरौँ, त्यसलाई संरक्षण गरेर जाने, त्यसलाई चाहिँ अलिकति पर्यटकीय हिसाबले चाहिँ विकास गरेर जाने हो भने ललितपुर धेरै उद्गम क्षेत्र हुनेछ। धार्मिक हिसाबले पनि धेरै देवदेवीको मन्दिर, मठ मन्दिरहरू, गुम्बा, झरना, डाँडा पाखा आदि इत्यादि, खोला नाला प्रशस्तै भएको र पानीका स्रोतहरू, स्वच्छ पानीका स्रोतहरू थुप्रै भएको, लाली गुराँसहरू टन्नै फुल्ने ठाउँ होइन, चुत्रो काफल ऐसेलुहरूले भरिभराउ जङ्गलहरू, धेरै खालका चाहिने पर्यावरणीय स्थल हो। तर ललितपुरलाई हामीले चिनाउन सकेनौँ। ललितपुरको पर्यटकीय विकास, धार्मिक सांस्कृतिक विकास गर्न सकिएन। अब सकिएला, कोसिस गर्दै जाने हो भन्ने लाग्छ। सुनाउनु पर्नेले सुनाइरहन्छ, सुन्नु पर्नेले सुन्दैन। यही कारणले गर्दाखेरि पछाडि परिराखेको छ। यो कुरामा ध्यान जानु जरुरी छ।
तपाईँले गीतमा त ओखलीमा ओखलमा चिउरा कुट्नेदेखि लिएर खोकनाको तेल, नेपालमा तोरीको तेलको लागि खोकना कुनै बेला लोकप्रिय थियो, अहिले पनि मान्छेले बिर्सिया छैन, अहिले पनि त्यहाँ परम्परागत हिसाबले तेल उत्पादन हुन्छ तोरी ल्याएर
हजुर हजुर हजुर। हो, मैले बुझेको, हामीले बुझेको र सुन्दै आएको चाहिँ ललितपुरको खोकना तोरीको तेलमा प्रख्यात ललितपुर।
प्रख्यात। जस्तो प्याङपाथी, प्याङ गाउँको प्याङपाथी
अब विश्व देश हजुर प्याङगाउँको पाथी जति बेला अरू प्रविधिको प्याङ नापतौलको विकास नभएको बेलामा, आविष्कार नभएको बेलामा त्यहाँका चाहिँ बासिन्दाले, त्यहाँका मान्छेहरूले बाँसको कच्चा पदार्थबाट माना, पाथी, प्याङ, कुरुवाहरू बनाएर त्यसैलाई बजारमा लाने र त्यसैको चलन चल्ती थियो।
अहिले पनि मूर्तिकलाको निम्ति ललितपुरमै जाँदा हुन्छ।
हजुर, मूर्तिकला। हजुर
अहिले पनि आधुनिक विकासले झगिझगाउ हुँदा पनि माटाका भाँडाबर्तन उत्पादनदेखि प्रयोग ललितपुरमा भएको छ।
हजुर
लेलेलाई र फुलचोकीलाई त सायद धेरैले चिन्नुहुन्छ।
हजुर
त्योभन्दा उता उता त्यस्ता गाउँहरू छन् जहाँ अहिले राष्ट्रिय प्रसारणमा नआइसकेका सांस्कृतिक र सभ्यताका गाउँहरू छन्।
हजुर हजुर।
ती कुरा पनि तपाईँको गीतले लिएर आयो।
अझै धेरै छुटेको जस्तै ललितपुरमै बनाइने खाँडी, कोरा, घरबुना, खद्दरका सामाका हाते तानबाट अहिले पनि छ।
हाते तानबाट बनाएका कपडा बनाइँदैछ अझै।
अहिले पनि अलि विकसित भएर अलि आधुनिक मेसिनबाट बन्न थालेका छन्। जस्तै तोरीको तेल खोकनामा त्यस्ता हामीले देखाइएका, प्रस्तुत गरेका त्यस्ता कोलहरू चाहिँ एकदम थोरै मात्रामा छन् भने अरू आधुनिक विद्युतीय चाहिँ प्रविधिबाट तेल पेल्ने त्यहाँ पनि विकास भइसकेको छ भने त्यो हाते तानबाट लुगा कपडा बन्ने अहिले पनि छ, तर अलि विद्युतीय प्रविधिहरू चाहिँ धेरै अगाडि बढेका छन्, अहिले पनि छन्। नेवार बस्तीमा, नेवार जातिमा अझै पनि उहाँहरूले आफ्नो सांस्कृतिक उसमा कार्यक्रमहरूमा, त्यस्ता पर्वहरूमा त्यही हाते तानबाटै आफैले बनेको स्थानीय उसमा बनेको लुगा लाउँछन्, प्रयोग गर्छन्।
अहिले पनि सांस्कृतिक झाँकीहरूमा देखिने हाकु पटासीदेखि मौलिक नेवारी पोसाकहरू त्यहीँ बनाइएको हो।
हजुर हजुर हजुर। र हाम्रो स्वर्गीय सत्यमोहन जोशी आज हामी बीच हुनुहुन्न। उहाँले कहिल्यै पनि विदेशमा बाट आयातित कपडा लाउनु भएन, खाँडीको टोपी लगाउनुहुन्थ्यो।
असली कुरा यही हो, उहाँले लाउनै भएन, ललितपुरमै बनायो भने स्थानीय उत्पादनको कपडा मात्रै।
हो, लाउनु भएन। मैले देखिनँ, अब मैले देख्नुभन्दा अगाडि लाउनु भयो भने मलाई थाहा छ। हजुर
भलै भौतिक विकासमा तपाईँले भने चाहिँ यो चक्रपथ बाहिरको क्षेत्रहरूमा धेरै चिजको अभाव होला, तर आत्मनिर्भरताको बाटो ललितपुरले समाएको थियो, छ, अहिले पनि छ नि।
हजुर
तपाईँले भन्नुभयो अहिले पनि कपडा बन्दै हुनुहुन्छ, अहिले पनि मूर्तिकला उसै गरी फस्टाइरहेको छ, खोकनामा तेल पेल्न छोडिएको छैन, होइन?
छ छ छैन।
त्यहाँ
टुङ्गुनमा खुवा घोट्न छोडिएको छैन। अहिले त टुङ्गुन मात्र होइन, दक्षिण ललितपुरका धेरै भागमा कुरौनी खुवा घोट्ने काम अहिले पनि चलिराखेको छ।
कृष्ण पक्ष शुक्ल पक्षको तिथि अनुसार त्यहाँ विभिन्न पर्व उत्सवमा परम्परागत बाजागाजासहित त्यो सांस्कृतिक झाँकी निस्कि नै रहेछ।
बाजागाजा, परम्परागत नाचगान हजुर छ,
पूजापाठ मठ मन्दिर जाने बनाउने त्यो कृत्य कम भएको छैन। त्यसकारण यो सांस्कृतिक सभ्यता सिङ्गो हाम्रो चाहिँ नि नेपाली लोक संस्कृतिको लागि पनि उर्वर जिल्ला हो।
छैन।
त्यसैलाई समेट्न यहाँले ललितपुरे दाइ ल्याउनु भयो, यो सफलताको कामना गर्छौँ। र मूल चाहिँ अहिले हेर्ने गीत आयो, हेर्ने गीतमा हामी हेर्नेहरूको ध्यान, सुन्नेहरूको ध्यान चाहिँ कता छ, कस्ता गीत हेर्ने हुँदो रहेछ, कस्तो गीतको माग हुँदो रहेछ सर? तपाईँले यस्ता गीत खोजेर ल्याइरहँदाखेरि के लाग्यो यो गीत ल्याइसकेपछि?
बारम्बार मैले आफ्नो दुखेसाहरू, मलाई लागेको ती कुराहरू मैले भन्दै आएको छु। अब यथार्थ परक जमाना अलि हट्यो। अब यो सत्यवादी परम्परा, सत्यवादी जमाना अलि फरक ढङ्गले अगाडि बढ्यो, अलि हट्दै गएको छ भन्ने कुरा चिन्ता व्याप्त छ। मैले यो चिन्ता गरिराखेको छु बेला बखतमा। तर यस्ता कुराहरू, यस्ता गीतहरू सुन्ने, हेर्ने, गीत शब्दहरू हुन्छन्, शब्दलाई गहना, शब्दका गहना ती अब दृश्यहरू हुन्। दृश्यहरू शब्द जस्तो थिए दृश्य त्यस्तै हुनपर्छ। अब दृश्य सामान्य दृश्यहरूलाई मान्छेलाई अलिकति मन नपर्ने, अहिले के भन्ने त्यो अब अलि उशृङ्खल, अलि हेर्दाखेरि भद्दा, ती भारी चिजहरूलाई अहिले मान्छेहरूले अलिक ग्रहण गर्ने परम्परा बस्दै गएको छ। यसलाई
आनी बानी हाम्रो त्यस्तो लाग्यो
सुन्ने र हेर्ने अलि भद्दा कुराहरू, भद्दा गीत, संस्कृति, संस्कार, सङ्गीतहरू, भद्दा चाहिने दृश्यहरू हेर्ने भएर ती सत्य यथार्थ कुरो राखिएका कुरा, देखाइएका कुराहरू सुन्ने र हेर्ने चाहिँ अलिक कमै छ।
भनेको प्रणय सूत्रले लपक्कै भिजेका र विशुद्ध प्रेम पिरतीका सवाल जवाफलाई अथवा त्यस्तो दृश्यलाई हेर्ने अझ बढी हामी चाहिँ हाम्रो यथार्थभन्दा ती कुरालाई मन पराउने भएछौँ कि, त्यसकारण यी समाजका कतिपय आवश्यक विशेष सामग्री छोडिएलान् भन्ने डर भयो।
हजुर
यसको माने यी चिज छोडिदिइहाल्दा पनि हुन्छ। जो मौलिक भाषाका संस्कृतिका तपाईँले ल्याए जस्ता हाम्रा प्राकृतिक चित्रित गीतहरू, समाज जाग्ने बिउजाउने, अब हामी अरू कुरामा सम्पन्न भइसक्यौँ, अब खालि हामीले विशुद्ध राम रमाइलो मात्रै गरिरहँदा हुन्छ।
होइन, मलाई के लाग्छ भनेदेखि जहाँ जसले जे गरे पनि त्यसको नाम चाहिँ के दिन्छन् भने ठुला ठुला मेला महोत्सव, त्यहाँ पप गीतै, ऱ्याप जे जे भए पनि त्यसको नाम चाहिँ ब्यानरमा के हुन्छ भने सांस्कृतिक कार्यक्रम। सांस्कृतिक भनेको संस्कृतियुक्त होइन र भन्ने चाहिँ सांस्कृतिक भन्न त कसैले पनि छोडेका छैनन्, तर संस्कृतिभन्दा विपरीत ढङ्गले चाहिँ गएर संस्कृतिलाई लछार पछार गर्ने खालको चाहिँ नि प्रवृत्ति अगाडि बढाउनु बढिराखेको छ। तर हामी मान्दैनौँ नि त, हामीलाई त संस्कृति कि त सांस्कृतिक कार्यक्रम भन्न भएन। अहिले हरेक ठाउँमा चाहिँ मेला महोत्सव जहाँदेखि पहिला ब्यानर चाहिँ के को हुन्छ भने सांस्कृतिक कार्यक्रम भने हुन्छ।
अझ मौलिक पनि जोडिया हुन्छ, मौलिक संस्कृति।
त्यहाँ मौलिक, अझ मौलिक कला संस्कृति सहितको सांस्कृतिक कार्यक्रम भने हुन्छ। मौलिक भने चाहिँ के हो उहाँहरूको बुझाइमा, अहिलेका बुझाइमा के हो मैले भन्न सक्दिनँ। होइन भने ती सांस्कृतिक भन्ने हो भनेदेखि सांस्कृतिक गीत सङ्गीत भनेकै संस्कृतिसँग जोडिएको, परम्परासँग जोडिएको हुन्छ। र यो एउटा के भनेदेखि अलिकति त्यो के भन्छ भाइरल बन्नका लागि आउने वस्तुहरू, चिजहरू भनेको गीत सङ्गीतहरू भनेको ती सांस्कृतिक होइनन्, ती पारम्परिक होइनन्। त्यो चाहिँ भनेको के क्षणिक हो, त्यो कसैका चाहिँ नि उसलाई चाहिँ आफ्नो स्वार्थ पुरा गर्नको लागि आइने हो। त्यसकारण संस्कृति संस्कृति नै हो, त्यसलाई छोडेर अगाडि बढ्न सकिन्न। र अन्तत सबैले पनि यसलाई मान्नै पर्छ। हामीले त त्यसलाई अँगाली राखेकै छौँ, मैले अँगाली राखेकै छु।
जसरी अहिले मुखरित रूपमा सबभन्दा बढी प्रणय सूत्रका कुरा, शृङ्गारिक रसका कुरा बढी आएका छन्, अझ घुमाउरो ढङ्गले यौनका कुरा भनौँ न, यौन साहित्य बढी आइरहेको, बिकाउ भइरहने त्यो चिज पनि आवश्यक हो।
हजुर,
तर हामीले सिङ्गो मूल्य मान्यता संस्कृतिसँग त सभ्यता पनि जोडिन्छ, त्यो छोडेर त्यसलाई मात्रै उछालिरहनु हुँदैन, यसलाई पनि समात्नुपर्छ, यो पनि आवश्यकता छ।
हो,
अझै मान्छेले हामीले ए छोरीलाई पनि पढाऊ है, महिला र पुरुषबीच भेदभाव गर्नु हुँदैन भन्नुपर्ने स्थितिमै छौँ, किनभने लैङ्गिक समानता अझै कायम भएको छैन।
छैन,
तिमीले मान्छेलाई भेदभाव नगर है, मान्छे बरोबर हो, मानव बराबर हो भन्नुपर्ने स्थिति, किनभने मान्छेले मान्छेलाई अझै दास बनाइरहेको छ। भूगोलको हिसाबमा भेदभाव नगर, दूरमा बस्ने मान्छे पनि यही देशको नागरिक हो, मैदानमा बस्ने पनि यही देशको नागरिक हो, विकासका पूर्वाधार त्यहाँ पनि बराबरी लग्देऊ भन्नुपर्ने छ।
हो,
मान्छे जन्मले सबै मान्छे हुन्, कर्मले आफ्नो चाहिँ लोकप्रियता हासिल गर्छन्। त्यसकारण जाति जातिका कुरा होइन, समग्र मानव हितको कुरा गर, जाति विभेद नगर भन्नुपर्ने स्थिति छ भने यी चिज छोडेर हामी गयौँ भने हामीले हामीलाई बिर्से जस्तो हुन्छ, यी चिज छोड्न हुन्न।
पक्कै पक्कै पनि त्यो चिज छोड्नु हुँदैन,
त्यसो भए संस्कृतिको चाहिँ नि हामीले पुनर्जागरण अथवा पुनर्व्याख्यान गर्नुपर्ने, पुनर्सचेतना फैलाउनु पर्ने बेला भएको हो।
त्यो पक्कै भएको हो। अब त्यसका लागि त एउटा संयन्त्र, राज्य संयन्त्रमा पुग्ने मान्छेहरू, संस्कार कला संस्कृतिलाई बुझ्ने मान्छेहरू, प्रकृतिलाई बुझ्ने मान्छेहरू पुग्नु पर्यो नि त। त्यस पछाडि नै त्यो सबै कुराहरू सम्भव होलान् भन्ने मलाई लाग्छ। यसको मतलब अघि भने जस्तो मोह, सत्ता मोह, कुर्सी मोह, पद मोह, पद लोलुपता आदि इत्यादि फेरि भन्नेतिर केही मान्छेहरूले त्यता पनि अब उ गर्न सक्छन्, सोच्न सक्छन्। तर कला संस्कृति बचाउने हो, गीत सङ्गीतलाई बचाउने हो र गीत सङ्गीत कला संस्कृतिलाई संस्कृतियुक्त बनाउने हो भने नेपालको मौलिक कला संस्कृतिलाई नेपाली मौलिकताभित्रै, नेपाली माटोभित्रै घुलमिल गराउने हो भने राज्य सत्तामा पुग्ने मान्छेहरू कला संस्कृति बुझेका मान्छेहरू पुग्नुपर्छ। चाहे यो वा त्यो जोसुकै मान्छे होस्, कला संस्कृति गीत सङ्गीतलाई बुझेको मान्छे त्यो ठाउँमा केही मान्छेहरू, केही सङ्ख्या पुग्नुपर्छ र त्यहाँ त्यस पछाडि भने नीति बनाउने कुरैदेखि तलैदेखि नीति बनाएर ल्याउने हो भने अभियान चलाउने वा कार्यक्रमहरू अरू बनाउने वा त्यसलाई चाहिँ नि विकसित गर्दै जाने, अब के के गर्नुपर्ने हो त्यो सबै कुरा गर्न सम्भव छ, नत्र
त्यस्ता मान्छे पुगेनन्, पुर्याइएन।
छैन। पुर्याइएन। केही केही मान्छेहरू यसो तानेर यसो लगिहाले पनि अब कलाकारिताको नाउँमा, सङ्गीतको सांस्कृतिक क्षेत्रको नाउँबाट लगिएका हुन्छन्, तर त्यहाँ गएर उहाँहरूको भूमिका, कसैको पनि भूमिका त्यो खालको रहेन जो हुनुपर्ने खालको
सनलाई त प्रज्ञा प्रतिष्ठान, ललित कला, लोकनाट्य पनि छ, त्यस सांस्कृतिक संस्थान पनि छ, सिङ्गो संस्कृति मन्त्रालय छ, संस्कृति विभाग के छैन, तर देखिने गरी होइन, कार्यक्रम छैन, परिणाम आएन।
छ छ छ, तर योजना छैन, कार्यक्रम छैन, सोच छैन।
परिणाम नआउँदासम्म त ती हुनु र नहुनु बिच के फरक भयो र, होइन? यति धेरै कुरा गरियो, कैयौँ कुरा त यसरी हामीले यति लामो समय व्यतीत गर्दा पनि छुट्टी नै गए। अघि हामीले ललितपुरको दाईको कुरा गऱ्यौँ, जहाँ ललितपुरको स्थानीय जानकारी प्रशस्त पाउन सकिन्छ। नहेरेको हामीले गीत कहाँ हेर्न सकिन्छ, कसरी पाउने त? अहिले फेरि संसार त व्याप्ति छ, तर अरू चिजमा अल्झिँदै जाँदा खोज्दा नपाइएला जस्तो कहाँ भेटिन्छ?
हजुर, यहाँलाई धेरै धेरै धन्यवाद। यो ललितपुरी दाई लगायत धेरै गीतहरू मैले सृजना गरेका गीत सङ्गीतहरू फुलचोकी कलाकर्मी प्राली, फुलचोकी कलाकर्मी प्राली छ प्राइभेट लिमिटेड, त्यसकै युट्युब च्यानलबाट हेर्न सकिन्छ। फुलचोकी कलाकर्मी प्राली अर्थात् मिठाराम केसी होइन, अर्थात् गीतको नाम ललितपुरे दाई, ललितपुरको चिनारी, यी धेरै नामबाट त्यहाँ पाउन सकिन्छ। तर विशेष गरिकन फुलचोकी कलाकर्मी प्राली नै युट्युबमा सर्च गरेर हेर्दाखेरि पाइन्छ।
अब मैले अरू सबै बेला धेरै ठाउँ सुनिने जस्तो लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, कमेन्ट गर्नुहोस्, यो गर्नुहोस्, त्यो गर्नुहोस्, सेयर गर्नुहोस् भन्ने त भनिनँ, तर गीतलाई समीक्षा गर्ने गरी हेरिदिनुहोस्, होइन, सुनिदिनु होला, प्रतिक्रिया आओस् तपाईँसँग।
हजुर, हो हो, नराम्रो लागे मलाई भन्नुहोस्, राम्रो लागे अरू धेरैलाई भन्नुहोस्, मेरो आग्रह अनुरोध यही हो।
यही विशेष कुरा भइहाल्यो। कार्यक्रममा आइदिनु भयो, धन्यवाद छ। फेरि भेटौँला समय पायौँ भने।
हजुर, यहाँलाई धेरै धेरै धन्यवाद। हजुर, हस्।
सुसेलीको आजको समय सकिएको छ। सुसेली संवादमा आज हामीसँग लोकप्रिय गायक कलाकार मिठाराम केसीज्यू हुनुहुन्थ्यो। उहाँसँग गरिएको यही भलाभलीसँगै सुसेली आजलाई सकियो। भोलि फेरि भेटौँला। नमस्कार।